नयाँ वर्षको विशेष शुभकामना सहित प्राविधिक सहायक प्रासका नमुना प्रश्न उत्तर रहेको छ। पहिलो नम्बरको प्रश्न, सबैका लागि शिक्षा कार्यक्रमले सन् 2015 सम्ममा कक्षा 1 को खुद भर्ना दर कति पुग्ने लक्ष्य राखेको छ? कमा 96, खमा 98, गमा 99 र घमा 100%। सही जवाफ हो खमा 98। सामान्य शिष्टाचार गर्ने अभिप्रेरित गर्ने यो कुन तहको तहगत उद्देश्य हो? कमा प्राथमिक, खमा निमावि, गमा बाल विकास, घमा पूर्व प्राथमिक। सही जवाफ हो बाल विकास। 3 नम्बरको प्रश्न, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले आधारभूत तह कक्षा 1-8 को कतिवटा सक्षमताहरू तोकेको छ? कमा 10वटा, खमा 11वटा, गमा पनि 11वटा, घमा 12वटा। सही जवाफ हो घमा 12वटा तय गरेको छ कक्षा 1-8 को। एसएसडिपीले अन्त्यसम्ममा प्रारम्भिक बाल विकास शिक्षाको अनुभवसहित कक्षा 1 मा भर्ना प्रतिशत कति पुग्ने अपेक्षा गरेको छ? 85%। पाँचौँ नम्बरको प्रश्न, महिला आयोगको स्थापना कहिले भएको थियो? 2050 जेठ 21, 2055 5/10, 2058 11/23, 2060 5/23। गएको 2058 11/23। छैटौँ नम्बरको प्रश्न, राष्ट्रपति महिला उत्थान कार्यक्रम मानव विकास सूचाङ्क पछाडि परेका कतिवटा जिल्लामा सञ्चालित छ? 12 जिल्ला, 20 जिल्ला, गमा 30 जिल्ला, घमा 50 जिल्ला। सही जवाफ हो गमा 30वटा जिल्ला। सातौँ नम्बरको प्रश्न, जनगणना 2068 अनुसार 14 वर्ष मुनिका उमेरको पहिलो विवाह हुने कति प्रतिशत पुगेको छ? कमा 50, खमा 9.7, गमा 11.5 र घमा 5.5। सही जवाफ हो 11.5। आठौँ नम्बरको प्रश्न, 15 योजनाको आधारपत्रले लैङ्गिक समानताको तथा महिला सशक्तिकरणको लागि कस्तो सोच राखेको छ? लैङ्गिक कमा लैङ्गिक शोषण रहित समाज, गमा लैङ्गिक उत्तरदायित्व शासन, गमा महिला सम्मान, घमा लैङ्गिक समतामूलक राष्ट्र। सही जवाफ हो घमा लैङ्गिक समतामूलक राष्ट्र। 9 नम्बरको प्रश्न, प्राविधिक प्रशिक्षण प्रतिष्ठान टिआइटिआई कुन दात्री राष्ट्रको सहयोगमा निर्माण भएको हो? कमा स्विस सरकार, खमा डेनमार्क सरकार, घमा चीन सरकार र गमा चीन सरकार र घमा बेलायत। यसको सही जवाफ हो कमा स्विस सरकार। दशौँ नम्बरको प्रश्न, हाल कतिवटा निजी विद्यालयमा टिएसएलसी कार्यक्रम सञ्चालित छ? कमा 410वटामा, खमा 318, गमा 199 र घमा 99। यसको सही जवाफ हो खमा 318वटा विद्यालयमा टिएसएलसी कार्यक्रम लागू छ निजी शिक्षालयमा। 11 नम्बरको प्रश्न, हाल कतिवटा सामुदायिक विद्यालयमा प्राविधिक एसएलसी टिएसएलसी सञ्चालित छ? कमा 180वटा, खमा 90वटा, गमा 73वटा, घमा 45वटा। यसको सही जवाफ हो गमा 73वटा। 12 नम्बरको प्रश्न, शैक्षिक ढाँचासँग मेल खाने गरी राष्ट्रिय व्यावसायिक योग्यता ढाँचा रूपमा स्थापनामा कालमा सिटिभिटीको यो के हो? लक्ष्य, अभियान, कार्यक्रम, दूरदृष्टि। यसको सही जवाफ हो गको दूरदृष्टि। र अन्तिम प्रश्न रहेको छ 13 नम्बरको, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम सिप विकास नीति पहिलोपटक नेपाल सरकारले कहिले पास गर्यो? कमा 69, खमा 58 साल, गमा 64, घमा 76। यसको सही जवाफ हो गमा 64 सालमा गर्यो। हामीले एकदमै महत्त्वपूर्ण र सम्भावित प्रश्न उत्तरहरू लिएर आउने गर्छौँ। तपाईँलाई आजको प्रश्न उत्तर कस्तो लाग्यो भन्दै आजको बसाइबाट बिदा माग्छौँ।